नमस्कार, यहाँहरू सबैजनामा स्टेसन अफ स्टोरीको तर्फबाट। हामीले हाम्रो यो च्यानल स्टेसन अफ स्टोरीमा हरेक हप्ता चाहिँ एकजना कलाकारको जीवनीको बारेमा चाहिँ कुरा गर्छौँ। कलाकारको जीवनी, उनको जन्म कहिले भयो, उनको बाल्यकाल कस्तो रह्यो अनि उनले जुन प्राप्त गरेको सफलता छ त्यो सफलतासम्म पुग्न उनले कति धेरै सङ्घर्ष गर्नु परेको थियो, यी सबैको बारेमा हामी कुरा गर्ने गर्छौँ। यदि यहाँहरूलाई पनि कलाकारहरूको जीवनी सुन्न एकदमै मन लाग्छ र जीवनीमा एकदमै धेरै इन्ट्रेस्ट छ भने यहाँहरूलाई चाहिँ हाम्रो च्यानल एकदमै सही छ। त्यसैले चाहिँ यदि यहाँहरूलाई कलाकारहरूको जीवनी सुन्न एकदमै मन छ भने चाहिँ यहाँले हाम्रो यस च्यानल स्टेसन अफ स्टोरीलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आज पनि हामी कुरा गर्दैछौँ चलचित्रका पहिलो सुपरस्टारको बारेमा। अब को थिए होला नि त पहिलो सुपरस्टार? हुन त चलचित्रमा सुपरस्टार त धेरै नै आए, तर पहिलो महानायक उपाधि पाए कन्नड चलचित्रका स्टार डाक्टर राजकुमारले। एक नाटक मण्डलीबाट काम सुरु गर्ने डाक्टर राजकुमारले 205वटा चलचित्रमा अभिनय गरे। उनी महानायक यसै भनिएका भने पक्कै पनि होइनन्। उनले 205वटा चलचित्रमा अभिनय गरे, तर सबै आफ्नो शर्तमा। यीमध्ये दुई शर्त विशेष हुने गर्थे। पहिलो, रक्सी वा चुरोट पिइरहेको कुनै पनि दृश्य गर्ने छैन र दोस्रो शर्त भनेको उनको चलचित्रमा कुनै पनि यस्तो डायलग हुने छैनन् जसमा उनले म कसम खान्छु भन्नु पर्थ्यो, किनभने उनी कसम खाने कुराको चाहिँ विरोधी थिए। 30 जुलाई सन् 2000मा दक्षिण भारतका साथै उत्तर भारतमा पनि डा राजकुमारको नाम त्यतिबेला चर्चामा आयो जब चन्दन तस्कर वीरप्पनले उनलाई आफ्नै फार्म हाउसबाट अपहरण गरेका थिए। त्यतिबेला पुरा कर्नाटकमा दङ्गा फैलियो, प्रशंसक सडकमा उत्रिए। कर्नाटक सरकार त ढल्ने स्थितिसम्म पनि आइसकेको थियो। 108 दिनपछि उनी वीरप्पनको कैदबाट पनि छुटेका थिए। उनै डा राजकुमारको जीवनी चाहिँ आज हामी स्टेसन अफ स्टोरीमा यहाँहरूलाई सुनाउन गइरहेका छौँ। डा राजकुमारलाई इन्डियन जेम्स बन्ड पनि भनिन्थ्यो। उनले थुप्रै जासुसी चलचित्रमा अभिनय गरे। केही वर्ष अगाडि हृदयघातका कारण मृत्युवरण गरेका कन्नड सुपरस्टार पुनित राजकुमार डा राजकुमारका छोरा थिए। उनको जन्म सन् 1929 अप्रिल 24मा तामिलनाडुको गाजनुरमा एक गरिब परिवारमा भएको थियो। एसपी मुर्तुराज अर्थात् राजकुमारका पिता पनि एक कलाकार थिए। गरिबीका कारण 8 वर्षको उमेरमा नै पढाइ छोडेर पितालाई सहयोग गर्न अघि बढेका थिए। उनको करियरको सुरुवात नाटक मण्डलीबाट भएको थियो। केही समयपछि उनी सुभाष नायडू ड्रामा कम्पनीमा भर्ना भए। सन् 1942मा चलचित्र भक्त प्रहलादमा बाल कलाकारको रूपमा उनले काम गरेका थिए। सन् 1953 जुन 25मा राजकुमारले 14 वर्षकी आफ्नो कजन पर्वाथामासँग विवाह गरेका थिए। यी दुईका 5 सन्तान भए, छोरा शिव, राघवेन्द्र र पुनित, छोरी लक्ष्मी र पूर्णिमा। सन् 1954मा निर्देशक एलएन सिन्हा एक चलचित्र बेदारा कन्नप्पाको निर्देशन गरिरहेका थिए, जसका लागि उनलाई नयाँ अनुहार चाहिएको थियो। सिन्हालाई यो चलचित्रका लागि राजकुमार उत्कृष्ट लाग्यो। उनको वास्तविक नाम मुर्तुराज थियो र पहिलो चलचित्रबाट उनले राजकुमार नाम पाए। राजकुमारले क्लासिकल म्युजिकको तालिम लिएका थिए र चलचित्र अहिलेश्वरमा ओम नमः शिवाय उनको पहिलो गीत थियो। त्यसपछि महिषासुर मर्दिनीमा गाएको उनको गीत थुम्बिथु मानव निकै चर्चित भएको थियो। यो नै पहिलो प्यान इन्डिया चलचित्र थियो जसलाई 7वटा भाषामा रिलिज गरिएको थियो। राजकुमारले 300वटा चलचित्र गीत र लगभग 200वटा भक्ति गीत गाएका छन्। सन् 1992मा नादम्य गीतका लागि उनले बेस्ट मेल प्लेब्याक सिङ्गरको नेसनल अवार्ड पनि पाएका थिए। यो सम्मान पाउने उनी पहिलो कन्नड गायक थिए। राजकुमारका फ्यान फलोइङ यस्तो थियो कि हरेक चलचित्रका लागि राजकुमारकै नाम आउँथ्यो। राजकुमारले एक तेलुगु चलचित्र कालहस्ती महात्यम बाहेक आफ्नो पुरा करियरमा 204 कन्नड चलचित्रमा काम गरे। भाग्यता बलिको उनको सयौं र देवता मनुष्य उनको 200औं चलचित्र थियो। उनको अन्तिम चलचित्र शब्दवेदी थियो। राजकुमार एक्ला यस्ता अभिनेता हुन् जसले 40वटा उपन्यासमा आधारित चलचित्रमा अभिनय गरेका थिए।
राजकुमारको जीवन बाँच्ने तरिका सबैभन्दा भिन्न थियो। उनले यति धेरै सफलता हात पारेपछि पनि कहिले पनि रक्सी र चुरोट छोएनन्, न नै रक्सी समाते। उनी हरेक ती डायलग बोल्नबाट बचे जसमा उनले म कसम खान्छु भनेर भन्नु पर्थ्यो। झुटो कसम खाने कुराको उनी विरोधी थिए। उनले यही कुरा आफ्नो चलचित्रमा पनि फलो गरे। 205 चलचित्रमा रक्सी चुरोट पिउने कुनै पनि सिन गरेनन् उनले। राजकुमारका 25वटा चलचित्रलाई 58 पटक नौ भाषामा रिमेक गरियो। फोर्ब्सका अनुसार राजकुमार यस्ता पहिलो अभिनेता थिए जसको चलचित्रलाई 50 भन्दा बढी पटक भिन्न भिन्न भाषामा रिमेक गरिएको थियो। यो चलचित्रमा 24 भिन्न भिन्न अभिनेताले काम गर्ने मौका पनि पाएका थिए। कुरा हो यो 23 जुलाई सन् 2000को। त्यति बेला राजकुमार परिवारसँग फार्म हाउसमा थिए। त्यति बेला चन्दन तस्कर वीरप्पनले उनलाई अपहरण गरे। यो घटनापछि बेंगलुरुमा तनाव फैलिएको थियो र प्रशंसक सडकमा उत्रिएका थिए। थुप्रै गाडी जलाएर कोहीले त आत्महत्याको कोसिस समेत गरे। वीरप्पनको के माग थियो, यसको खुलासा अहिलेसम्म पनि हुन सकेको छैन। तर राजकुमारलाई छुटाउनका लागि कर्नाटक सरकारले एउटा ठूलो धनराशि उपलब्ध गराएको बताइन्छ। त्यसपछि 15 नोभेम्बर सन् 2000मा 108 दिनपछि राजकुमार उनको कैदबाट रिहा भए। वीरप्पनले राजकुमार सहित तीनजनालाई 108 दिनसम्म आफ्नो कैदमा राखे। त्यति बेला सरकारले राजकुमारलाई खोज्नका लागि दिनरात एक गरिदिए। राजकुमारको केही पत्ता लागेन। मानिस तत्कालीन सरकार हटाउनु पर्ने माग गर्न थाले। यसैबीच पत्रकार आरआर गोपाल वीरप्पन र सरकारको मध्यस्थ बनेर दुईबीच कुराकानी गराए। त्यसपछि वीरप्पनले तीन मागसहित राजकुमारलाई रिहा गर्ने बताए। राजकुमार अपहरणपछि नै कमजोर भएका थिए। 12 अप्रिल सन् 2006मा राजकुमारको हृदयघातका कारण निधन भयो। खबर फैलिने बित्तिकै पुरा कर्नाटकमा स्थिति अनियन्त्रित भयो। अन्तिम दर्शनका लागि मानिस पुग्न थाले। प्रशंसकले थुप्रै गाडी जलाए। त्यति बेला प्रहरीको गोलीबारीमा आठ जनाको समेत मृत्यु भएको थियो। कतिले आत्महत्याको कोसिस गरेका थिए, जसमध्ये कतिलाई प्रहरीले बचाएका थिए। उनको पार्थिव शरीरलाई पहिला उनको घर सदाशिव नगरमा राखिएको थियो। यद्यपि भारी भिडका कारण शवलाई पहिलो प्यालेस ग्राउन्ड र त्यसपछि कान्तिरवा स्टेडियम लगियो। 13 अप्रिल सन् 2006मा बेंगलुरुको कान्तिरवा स्टेडियममा उनको अन्तिम संस्कार भएको थियो। त्यही ठाउँमा नै उनको 10 करोड भारूको स्मारक पनि बनाएको थियो। अब चलचित्र इन्डस्ट्रीको पहिलो सुपरस्टार दा राजकुमारको जीवनीको बारेमा आज हामीले स्टेसन अफ स्टोरीमा यहाँहरूलाई सुनाइ नै हाल्यौँ। अर्को हप्ता यस्तै अरू कलाकारको बारेमा, उनको जीवनीको बारेमा हामी कुराहरू लिएर आउने नै छौँ। यदि यहाँलाई आजको हाम्रो यो जीवनी, दा राजकुमारको जीवनी मन पर्यो भने चाहिँ यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर आफ्नो माया अझ बढी देखाउन पनि सक्नुहुनेछ।